अग्नि खबर नेपाल। दर्शकवृन्द, राष्ट्रिय सभागृहमा प्रचण्डमाथि जुत्ता प्रहार भएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार भएको हो। आज राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा उनीमाथि जुत्ता प्रहार भएको हो। भरतमोहन स्मृति प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा प्रचण्ड प्रमुख अतिथिका रूपमा राष्ट्रिय सभागृहमा पुगेका थिए। उनलाई मञ्चमै जुत्ता प्रहार गरिएपछि स्थिति तनावग्रस्त बनेको थियो। सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिने क्रममा जुत्ता प्रहार गर्नेलाई पक्राउ गरेको छ। सभालाई सम्बोधन गरेर फर्कने क्रममा जुम्लाका रतन तिरुवाले प्रचण्डलाई लक्षित गरेर जुत्ता प्रहार गरेका हुन्। तर दर्शक दीर्घाबाट उनले प्रहार गरेको जुत्ता मञ्चमा पुगेन। उनी हाल प्रहरी नियन्त्रणमा छन्। के कति कारणले उनले प्रचण्डमाथि जुत्ता प्रहार गरेको खुलेको छैन। तर उनका बुवा माओवादी युद्धकालमा राज्य पक्षबाट मारिएको खुलेको छ। प्रचण्डमाथि आक्रमण भएको यो पहिलो पटक भने होइन। यसअघि 2059 सालमा भ्रिकुटी मण्डकमा भएको कार्यक्रममा प्रचण्डमाथि पदम कुँवर नाम गरेका युवकले गालामा थप्पड हानेका थिए। तत्कालीन एकीकृत माओवादी नेतृत्वमा रहेको 22 दलीय मोर्चाले दशैं, तिहार र छठ लगायतका पर्वको अवसरमा आयोजना गरेको चियापन कार्यक्रममा कुँवरले प्रचण्डको गालामा थप्पड हानेका थिए।
राम्रो कामको अपेक्षा र उहाँले जहिले पनि सुझाव यो पार्टीको एकतालाई बलियो बनाउने र देशलाई समृद्ध बनाउने, अगाडि बढाउने, अहंकार नगर्ने, दम्भ नगर्ने, सबै मैले मात्रै जानेको छु जस्तो नगर्नको लागि उहाँले जहिले पनि हामीलाई शिक्षित गर्नुहुन्थ्यो। मलाई लाग्छ भरतमोहन अधिकारी आज झन् हाम्रो लागि आवश्यक हुनुभएको छ। भरतमोहन अधिकारी हामीहरूलाई अहिले नेपाल जहाँनिर हामी समृद्धिको कुरा, विकासको कुरा, सामाजिक न्यायको कुरा हामीले तीन खम्बे नीति भनेका छौँ। निजी क्षेत्रलाई नदिइकन त अहिले विकासलाई गति दिन सकिँदैन। अनि सार्वजनिक क्षेत्र र सहकारी क्षेत्र, यी तिनटै क्षेत्रको संयोजनबाट एउटा नयाँ आर्थिक जीवन र गति पैदा गर्ने जो सपना हामीले देखेका छौँ, यति बेला कमरेड भरतमोहन अधिकारी जसले आफ्नो आर्थिक नीतिलाई जनताको जीवनसँग प्रत्यक्ष रूपले जोडेर कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने र जनताको मन मस्तिष्क जित्ने काम गर्नुभएको थियो, हाम्रो लागि भरतमोहन अधिकारी अझ बढी आवश्यक छ। यही अपिल म सबैसँग गर्दै, उहाँबाट सिक्न अपिल गर्दै फेरि एकचोटि कमरेड भरतमोहन अधिकारीप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सबै।